मसँग यता मिस्टर ह्यान्डसम। ल भाइ, अब यात्रा अब भुँडी भरियो हैन?
बस।
हामी चाहिँ चटपट खाँदैछौँ, चटपट। भोक लाग्यो होला केटालाई। हामी अहिले सुरुङ मार्ग आइपुग्यौँ। अब केही दिनमा नै यो सुरुङ मार्ग पनि सञ्चालन हुनेवाला छ। ल हेर्नुहोस् त, एकदम मजा आउँछ कसम। सुरु गरेँ ल गाइस।
बस।
ल दमौलीमा मेरो दोस्तसँग भेट भयो, पर्ने दोस्त गोरे केटा।
Subscribe to my channel.
Good morning छेजालो जोरले, म एन्डी र यो एन्डी लाहुरे भ्लग्स। सबैजनालाई स्वागत छ। सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। म पनि एकदमै गजब छु। र आज फेरि यात्रामा, कहाँको यात्रामा, केमा भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो मसँग यता मिस्टर ह्यान्डसम, मेरो भाइ, मेरो प्यारे मिस्टर मोहनदेव एकेए कालु। कहाँ हो हामी?
आज हामी गाउँतर्फ।
गाउँतर्फ हामी जाँदैछौँ तनहुँतिर। तनहुँतिर हल्का केही प्रोग्रामहरू छ, हल्का होइन गजबको एकदमै रमाइलो प्रोग्राम, घाँटु खोइ भन्छ, कौडा नाच्ने चोड्का नाच्ने प्रोग्राम छ। अब गएर हामी सोल्टिनीहरूसँग दाजुभाइ झ्याम कि झ्याम डान्स हुन्छ। अहिले हामी चढिसकेका छौँ यो गजबको हवाई जहाज जस्तो बसमा। यस्तो पनि टन्नै छ, त्यही भएर बस्न पनि आनन्द। सो अब हामी लाग्छौँ अगाडि, बाटोमा के के देख्छौँ त्यो तपाईँहरूलाई देखाउँछौँ। अब मेरो काम नै त्यो हो, मैले जे देखेँ त्यो तपाईँहरूलाई देखाउने हो। के के हुन्छ, कसो कसो हुन्छ सबै चिज हेर्दै गर्नुहोस्। एन्डी लाहुरे भ्लग्स। अहिले हामी आइपुग्यौँ बस पार्क। यो बागमती खोला हो यो। आज त अहिले निकै कलकल बगिरहेछ, तर फोहोर चाहिँ फोहोर छ। माछा पोखरी, माछा पोखरीमा माछा पाइन्छ कि पाइँदैन थाहा भएन, तर यो चाहिँ माछा पोखरी हो। ल यहाँबाट अगाडि बढ्छौँ हामी, जहाँ जहाँ पुगिन्छ त्यहाँको बारेमा विस्तृत जानकारी तपाईँहरूलाई दिँदै जानेछौँ। अहिले हामी कलङ्की आइपुग्यौँ। कलङ्कीबाट हाम्रो विशेष यात्रा चाहिँ सुरु हुन्छ। यो कलङ्की चोक। हामी अहिले सुरुङ मार्ग आइपुग्यौँ। अब केही दिनमा नै यो सुरुङ मार्ग पनि सञ्चालन हुनेवाला छ। यहाँबाट चाहिँ अब काठमाडौँ अलिक छिटो पुग्न सकिन्छ यो सुरुङ मार्गको बाटो। सो एकदमै सहज हुनेवाला छ यात्रा। काम एकदमै तीव्र गतिमा चलिरहेको छ। ठाउँ पनि एकदम युनिक, हेर्दा पनि राम्रो देखिएको छ सुरुङ मार्गको बाटो। अब चाहिँ हामी आधी घन्टा लाग्ने ठाउँमा कति मिनट, 5-7 मिनटमा पुग्छौँ होला। आजको मौसम एकदमै चिसो चिसो छ, एसी पनि चलाउनु परिरहेको छैन र गाडी पनि खाली खाली नै छ। ल हेर्नुहोस् त, यस्तो खाली हो भने त गाह्रो हुन्छ नि त, होइन? यता मिस्टर एमडी गुरुङ कालो चस्मा लगाएर सुत्दैछ भने म चाहिँ यो मनोरम दृश्यको आनन्द लिँदै अगाडि बढिरहेको छु। शीतल छ एकदम, यस्तै शीतल हाम्रो घाटु भोज पनि भयो भने चाहिँ बब्बाल रमाइलो हुनेवाला छ। तर मौसमको भरोसा छैन, जतिखेर जे पनि हुनसक्छ। सो प्रे गरौँ मौसम चाहिँ यस्तै शीतल होस्। हाम्रो शनिबार 30 गतेको यस्तो भयो भने चाहिँ मजा आउँछ, मजा। राइट, अहिले हामी नौबिसे आइपुग्यौँ। अब नौबिसेबाट हामी बायाँतिर माथि गयो भने चाहिँ यो बाइपास, हेटौँडा जाने बाइपास, अनि दाहिने चाहिँ हामी पोखरा, नारायणगढ, मुगलिन। हामी ब्रेकफास्टको लागि नौबिसेमा होल्ड भएको छौँ। अब ब्रेकफास्ट खान्छौँ, त्यहाँबाट फेरि अगाडि बढ्छौँ। यहाँनिर यति टनाटन भिड गाडीहरूको, ल हेर्नुहोस् त कति भिड छ। टोयलेट गर्ने, खाजाभुजा खाने, सुल्फा तान्ने सबै। Fast and easy cafe. हामी ब्रेकफास्ट खाँदैछौँ, झोलवाला तरकारी, कफी, चाउमिन, वाइवाई सबै छ यस्तो चाहिँ यहाँ। ल भाइ, अब यात्रा अब भुँडी भरियो होइन, अब दौली गरेर हान्नुहोस् चट्ट। अहिलेसम्म एकदम ठिक छ, गजब भइरहेछ, अगाडि बढिरहेछ। सबभन्दा नि मौसम चाहिँ दामी छ, एसी चलाउनु परेको छैन, बसवालाको तेल बचेछ। राइट, अहिले हामी मलेखु आइपुगिसक्यौँ। अब मलेखुबाट अगाडिको यात्रा अझै गर्नु छ। मलेखु एउटा यस्तो स्थान हो जहाँ हरेक पूर्व पश्चिमबाट आउने गाडीहरू यो बाटो 100% हिँड्नुपर्ने हुन्छ र यहाँनिर मिठो खाना अनि माछाहरू खान पाइन्छ। र एउटा विशेषता मलेखु यहाँ एउटा यो लाइन छ नि, यो पसलको लाइनहरू, यो सब्जीहरू, हरियो सागसब्जी, गेडागुडीहरू टन्न पाइन्छ यहाँनिर चाहिँ। सो कतिजना आउने जाने, काठमाडौँबाट आउने अथवा काठमाडौँ जाने सबैजनाले यहाँबाट नै सब्जीहरू, गेडागुडीहरू एकदम अर्ग्यानिक लिएर जानुहुन्छ। सो मलेखुमा खाना पनि मिठो नै पाइन्छ। थुप्रै रेस्टुरेन्टहरू खानाको खाजाको मलेखुमा छ। सो अब हामी मलेखु पनि क्रस गर्दैछौँ। अब हामीले माम खाने ठाउँ पनि केही बेरमा आउनेवाला छ। यो चाहिँ मलेखुको हिल टप रेस्टुरेन्ट एकदम युनिक ठाउँमा छ र यहाँ चाहिँ घाँस बाँस कपास सबैको व्यवस्था छ।
उहिलेबाट नै देखिरहेको। यो मुनिपट्टि यो निलो निलो देखेको चाहिँ बस्नको लागि रुमहरू पनि रहेछ यहाँनिर। सो आज भ्यू पनि एकदमै दामी देखिरहेछ, तर खोला चाहिँ धमिलो धमिलो बगिरहेको छ। आज निकै नै लामो जाममा परियो, लगभग लगभग 1 घन्टाभन्दा धेरै भइसक्यो। जाम आँखाले नभ्याउने जाम छ आज। सडक मर्मत भएर हो कि किन हो, अहिले हामी कहाँ आइपुग्यो भन्ने पनि थाहा छैन। मलेखु क्रस भइसकेको छ, सायद अब कुरिन्टार आउन लागेको होला। सो निकै लामो जाम छ अहिले भने बिस्तारै बिस्तारै अगाडि बढिरहेछ, तर यति लामो जाममा चाहिँ जिन्दगीको पहिलोचोटि परेँ म। धन्न चिसो चिसो छ मौसम पनि र गाडीमा पनि एयर कन्डिसन भएको कारणले त्यति साह्रो समस्या चाहिँ छैन, तर यसरी पुग्नुपर्ने गन्तव्यमा पुग्न अलिक गाह्रो हुन्छ, किनभने गाउँ जानुपर्ने हुन्छ, गाउँको गाडीको समय हुन्छ, धेरै गाडीहरू जाँदैन, त्यस कारणले पनि अलिकति तनाव चाहिँ छ र यात्राको चाहिँ मजा लिइरहेछौँ। यतापट्टि तपाईँ हेर्न सक्नुहुन्छ यस्तो जाम छ, यस्तो जाम लाइन छ गाडीको, यतापट्टि पनि लाइन छ, कहाँसम्म छ भन्ने कुरो चाहिँ जानकारी भएन। यो खाप्टिएर यो ओभरट्याकिङ गर्ने कारणले पनि यस्तो समस्या देखा पर्छ। सबैलाई मै अगाडि जाउँ, मै अगाडि पुगौँ भन्ने हुन्छ, त्यस कारणले पनि यस्तो समस्या भइरहेको छ। यस्तो चाहिँ नगरिदिनु होला, किनभने आफ्नो लेनमा अगाडि बढ्यो भने गन्तव्यमा पुग्न अझै सजिलो हुन्छ। यहाँनिर उताबाट आउने गाडीलाई पनि यताबाट आउने गाडी ओभरट्याकिङ गर्ने गाडीहरूले रोकिदिरहेको अवस्था छ, त्यस कारणले समस्या आउँछ। सबै चालक दाजुभाइहरूलाई बिन्ती, यस्तो चाहिँ नगरिदिनु होला। यस्तो जाम छ, एकदमै लामो जाम परेको छ आज। कारण के हो त्यो चाहिँ बुझ्न सकिएन। सबै मान्छेहरू बाटोमा झरेरै रेस्ट गरेर नै बस्नु भएको छ। कति लामो लाइन होला भन्ने कुरो हामी तपाईँहरूलाई देखाउँदैछौँ। ल हेर्नुहोस् त, अरे बहुत लम्बा जाम है रे, इतना लम्बा जाम हमने आज तक नहीं देखा, क्या करे। जाममा पर्यो, जाममा जाममा जाममा, यो लापरवाही जहाँ पाए त्यहीँ हिँडेर यो जाममा पार्छ यो साला कुत्ताहरू। ल यस्तो बस त हेर, यस्तो गर्छ भने अनि कहाँबाट जाम पर्दैन। ल एकदमै लामो चक्का जामपछि हामी अहिले कुरिन्टार आइपुग्यौँ। अब यहाँनिर हाम्रो लन्च ब्रेक हो। लन्च ब्रेक चाहिँ अब 25 मिनटको हुन्छ, तर यहाँ लन्च गर्दैनौँ किनभने मेरो फेभरेट लन्च चाहिँ दमौलीमा हुन्छ। सो अब दमौली नै गएर लन्च गर्छौँ। आज गाडी पनि खाली खाली, यस्तो दामी गाडी बिचरा खाली नै लिएर आएको अवस्था छ। जम्मा 9-10 जना पनि प्यासेन्जर छैन। सो यहाँनिर यी स्टपमा चाहिँ अब खानापिना हुन्छ। यहाँ तपाईँ केएफसी पनि खान सक्नुहुन्छ, यहाँ केएफसी पनि छ र यहाँ चार्जिङ स्टेसन पनि छ। यो चाहिँ टट्ट हाइवेमा नै पर्छ, तपाईँ देख्न सक्नुहुन्छ हाइवेमा गाडी कुदिरहेछ ड्याङ्की ड्याङ।
हामी पनि यहाँ एकछिन अब खानाको लागि ब्रेक गर्दैछौँ। अब धुलो पनि उठ्दैछ अलिअलि, भित्र एयर कन्डिसनमा बसेको भएर यहाँनिर हल्का फुल्का तातो तातो अनुभव पनि भइरहेछ। यो चाहिँ मुख्य हाइवे हो। हाइवेमा गाडीहरू रन्किएर दौडिँदैछ, किनकि यो एकदमै नेसनल हाइवे भएको कारणले स्पिड चाहिँ कडा हुन्छ यहाँनिर। हामी यहाँ केही पनि खाँदैनौँ, अब अरूले खानुपर्ने हुन्छ। सो अरू चाहिँ खाना जानुभएको छ, हामी अब एकछिन यहाँ वेट गर्नुपर्ने हुन्छ। सो वेट गर्छौँ र अगाडिको कुराकानी अब तपाईँहरूलाई देखाउँछौँ। र यहाँबाट मनोकामना मन्दिर यहाँ माथि पर्यो, माथि अब केबुल कारहरू पनि कुदिरहेछ। सो मनोकामना माता की जय भन्न चाहन्छु यहीँबाट नै। मिस्टर मोहनदेव गुरुङलाई भोक लागेछ क्या हो, चटपटे खान आएछ। भाइरल चटपटे हो, भाइरल चटपटेवाला त होइन नि? बोल्दैन त यार, लाटो रहेछ।
हजुर।
हँ, छैन लाटो, बाटो नै हो नि, किन नबोलेको, लाज लाग्यो क्या हो?
लाटो छैन।
ल कुरिन्टारमा यस्तो मिठो चटपटे, ल हेर्नुहोस् त, खुर्सानी डढाको चट्ट।
चटपटे टाइम।
तपाईँको नाम के हो?
शिवजी शाह।
कति वर्षदेखि चटपट बेच्दै हुनुहुन्छ तपाईँ?
हजुर।
कति वर्ष भयो चटपट बेच्न थाल्नुभयो?
चटपटी भयो 20-25 वर्ष।
20-25 वर्ष भनेपछि तपाईँको हातमा कमाल छ होइन? ल राम्रोसँग बेच्नु होला। ल हामी चाहिँ चटपट खाँदैछौँ, चटपट। भोक लाग्यो होला केटालाई, खाना खाऊ भन्दा मानेन, तर चटपट चाहिँ बजाउँदैछ। अब म पनि खानै पर्यो, यसले किनेपछि, भाइले किनेपछि दाइले त खानै पर्यो, हो कि होइन? परो। मिस्टर कालु, ल दमौली आइपुग्यो हामी। हजुर दमौलीमा हल्का न्यानो छ, टक्रकै यता सफा सडकको चोकमा नै झारिदियो हामीलाई। यताबाट बस आउँदैछ, हामी जेब्रा क्रसिङबाट नै क्रस गर्दैछौँ। ल दमौलीमा अलिअलि पानीको छिट्का पनि आउँदैछ, पानी पर्ने ठुलो सम्भावना छ। सो अब दमौलीमा आएपछि दमौलीको मिठो रोटी खानै पर्यो। ल यस्तो छ दमौलीको। ल हेर्नुहोस्, यो हान्ला जस्तो आएछ, तर यसले कसरी हान्दो रहेछ भन्ने। दमौली बजारमा सबैजनालाई स्वागत छ। तपाईँहरू पनि सबैजना पुलिमराङमा खोइ खान आउनु होला दमौलीवासीहरू। ह्याप्पी भव्य रमाइलो हुनेवाला छ। अब हामी यहाँनिर माम खान्छौँ। माम खाएर यहाँनिर एउटा फेभरेट रञ्जना रोटी हाउस, यो रञ्जना रोटी हाउस। अब यहाँ रोटी खुवाइ हुन्छ। ल ल हजुर आइपुग्यो फेरि रोटी खान है। ल ए यहाँ चट्टै सुरु भइरहेछ, एकदम तातो तातो रोटी खानको लागि रञ्जना रोटी हाउसलाई सम्झिनु होला। ल यहाँ चाहिँ एकदम तातो तातो रोटी, एकदम टेस्टी, गजबसँग खान पाइन्छ। त्यही भएर बाटोमा भात नखाई यहीँ खान आउनुको कारण पनि यही हो, रञ्जना रोटी हाउस।
दमौलीको बिचैमा मेन रोडमै छ। तपाईँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन, आउनु होला सबैजना रोटी र बफको मिठो मासु खान। राजमा पनि पाइन्छ, भात चाहिँ पाइँदैन है। मेरो छोरोले त भात खान्छु भन्छ, भात पनि पकाइदिनु होला। लो हजुर, रोटी र बफ ग्रेभी चट्ट आइसक्यो। अब कति कतिवटा रोटी खाइन्छ थाहा भएन, भोक त निकै लागेछ होला, सो हेर्दाखेरि त्यस्तै देखिएको छ। ल हेर्नुहोस् त, एकदम मजा आउँछ कसम। सुरु गरेँ ल गाइस। लो हजुर, अब सुक्खा रोटी एकदम पातलो छ, दामी। अब सुरु भयो जरी। बहुत टेस्टी है।
नखाएको आयो होइन।
जस्तो रोटी त्यस्तै ग्रेभी मासु। सुरु गरौँ अब कति खाइन्छ हेरौँ।
पहिला त थियो होइन यहाँ, पहिला त रोडको बिचमा थियो होइन, बाजेले नि खान्थ्यो नि यहाँ त।
ल दमौलीमा मेरो दोस्तसँग भेट भयो, पर्ने दोस्त गोरे केटा। आजभोलि यिनीहरूले बस स्टप पनि माथि सारेछ हो, के कारणले हो? तल सजिलो हुन्थ्यो, यहाँ बुढो मान्छेलाई हिँड्न पठायो। सो धन्यवाद छ।
बुढो मान्छे।
अनि त्यही भएर अब भने दमौलीबाट हामी बिदा हुने बेला यहाँ हर्के यी हाम्रो कमान्डरहरूसँग पनि भेट भइसकेको छ। सो अब भने हामी गाउँको बसमा चढ्छौँ, त्यहाँबाट गाउँतिर जान्छौँ। आजभोलि चाहिँ बस यहाँ माथि लाग्दो रहेछ, तलभन्दा अलिक शीतल, यहाँनिर अलिक शीतल छ। सो अब भने हामी लाग्नुपर्ने हुन्छ पुलिमराङतिर। बसमा चट्ट चढ्यो सरर। ल राइट, आजको भ्लग्स पनि यहाँ नै फिनिस गर्छु। अब भोलि पर्सि खतरा खतरा भ्लग्स आउँछ, हेर्दै गर्नुहोस् Andy Laure vlogs. And bye bye, नमस्ते।